पुलिसको भ्यानले मान्छे हान्यो, हानेर लो तेरो बिलबुक लाइसेन्सले भनेर एउटा स्कुल जान लाग्यो बच्चालाई चाहिँ, अनि त्यही रोडमा छोडेर जानु भयो र हामीलाई चित्त बुझ्यो।
मैले अब सिकाउँला, कारबाही नै गर्छु, मैले कारबाही नै गर्छु। हो,
तर हाम्रो आँखाले कानले सुन्ने गरी
पहिला मान्छे ल्याउनु भएन, कारवाही
होइन
सुन्नुभयो सर, हाम्रो कानले यत्रो मिडियाले सुने, यत्रो पब्लिकले सुन्नुभयो
हो, पब्लिकले सुनेको छ।
मान्छे ल्याउनु के तपाईँले किन यत्रो टाइम लाग्छ नि?
हजुरहरूले पनि सुन्नुभएको छ। कह छोरो कह
अब उसको नि माग सुनौँ न।
कसैलाई कहिल्यै
कह,
पनि भिडमा कुनै दुर्घटना भयो भने बाटोमा
अनि चेक गरिदिनुहोस्,
पीडितलाई बोल्न दिउँ, पीडितलाई।
आएर न्याय दिने काम हुँदैन, होइन? होइन, त्यो ल्याउने भन्ने विषय होइन कि छलफलमा बस्ने भन्ने हुन्छ
बरु उहाँलाई बोल्न दिनु।
गर्नु।
हरेक केसमा।
अनि समस्या मात्रै पारेर त ठुलो भएन नि, समाधान हुन पर्यो।
होइन, त्यो ड्रिलले गर्दा, मुचुल्का गर्नेहरूलाई दर्जा हुन्छ, मुचुल्का त्यसले गर्छ, मुचुल्का गर्छौँ, इन्सुरेन्स गर्छौँ, उसलाई गर्नुपर्ने सबै गर्नुपर्ने जिम्मेवारी मेरो, रेस्पोन्स मेरो, म गर्छु त्यो।
र मेरो मतलब कुने भएर हामीलाई पनि रिस उठेको हो होइन। वहाँ गएर हाम्रो केही लाग्दैन। यो फुच्चेले के गर्छ हामी यो फुच्चे एउटा जान्छ अब
गर्छौँ। अनि तपाईँहरूले यहाँ भिड गरेपछि कसरी गर्नुहुन्छ?
हाम्रो त्यहाँ गएर केही हुन्न भन्ने कुरो हुन्न,
कहाँ के हुन्छ र,
तपाईँहरूले यहाँ भिड गरेपछि
त्यस्तो चाहिँ गलत हो, त्यो
त्यो त
कसरी गर्नुहुन्छ?
गलत
केही नै
ठाउँमा
सोचाइ चाहिँ नहुनु।
हुँदैन।
बस्नुपर्छ क्या, ठाउँमा बसेर छलफल गर्नुपर्छ।
न्याय खोज्ने बाटोमा होइन, सम्बन्धित निकायमा हो, त्यसलाई कानुनी कारवाही गर्ने त्यहाँ हो।
अब यहाँ ल्याउने
सम्बन्धित निकायमा त म गएँ भने त तपाईँले के के गर्नुहुन्छ हुन्छ नि?
के गर्छ बाबु, केही गर्दैन अहिलेको जमानामा, होइन?
हुन्न, मलाई त्यो मान्छे अहिले चाहियो, त्यो मुचुल्का लेख्नु पऱ्यो त्यही हो।
सबै कुरा मिडिया कभरेज छ, सबै कुरा मिडिया कभरेज छ।
यसो सरले जिम्मा लिनुहुन्छ अरे होइन,
तपाईँले के गर्नु, हामीले के गर्न सक्छौँ? अनि म जिम्मा,
तपाईँ उहाँ सरको नाम
उहाँले सरले यो खिचेर खै मिडिया को आउनु भयो?
ल प्लिज, ल म लिन्छु, ल यो फोटो खिचौँ त, म लिन्छु, ल मिडिया कता हुनुहुन्छ, ल म जिम्मा लिन्छु, ल मेरो नाम गणेश यो भएको दुर्घटनाको
मिडिया एकजना यहाँ आउनुहोस् अगाडि। ल फेरि यहाँको नाम
सर, कुन गाडी कुन भेनले हानेको त स्पष्ट भनिदिनु, कुन चौकीको।
यो अहिले हामी चाहिँ
अहिले अब यहाँ सबै कुराहरू यहाँ कुनले हान्यो, म यो घटना हुने बेला हामी पनि थिएनौँ, होइन?
हामी पनि तपाईँहरू जम्मा भएपछि आएको हो होइन, हो त्यो गल्ती के हो खोजेर हामी चाहिँ त्यसको विषयमा गर्छौँ।
तपाईँहरू बरु पहिल्यै आउनुभयो, हामी पछाडि आयौँ, होइन? घटना भएको के हो, हाम्रो केटोले गल्ती गरे भए गल्ती अब त्यो हुन्छ नि त, कसरी गल्ती भयो त मैले त देखाएको छैन नि त, कोही भए होइन?
होइन, गल्ती त 100% हो। हानेर बिलबुक लाइसेन्स मागेर हिँड्नुहुन्छ,
ल तपाईँहरूले भनेको कुरालाई त्यही भएर त तपाईँहरूले भनेको ल यसले गल्ती गरेको छ है भन्ने भएपछि दुई चारजना तपाईँहरू बोल्ने मान्छेहरू हिँडिदिनुहोस्, तपाईँहरूले देख्ने मान्छेहरू हिँडिदिनुहोस्, कुरा राखिदिनुहोस्, गल्ती स्वीकार गरौँ।
हस्पिटल लानुपर्छ नि त बिमारी।
तर यो बिच बाटोमा होइन, बाटोमा न्याय दिने काम त हुँदैन नि त, न्याय दिन्छ ठाउँमा दिने हुन्छ नि त।
हो उहाँले सरले जिम्मा लिन्छु भनेपछि ठिक हो छोरो।
म जिम्मा लिन्छु भनेको छु नि त। अनि बिच बाटो अब त्यस्तो जिद्दी गरेर त कहाँ हुन्छ ल?
जनप्रतिनिधि राखेर गर्नु नभए वडाको एउटा अध्यक्षहरू राख्नु,
त्यसो भए तपाईँहरू पनि दिनभरि बस्नुहोस्, हामी पनि दिनभरि बस्छौँ, दिनैभरि बसौँ।
त्यसो वडा अध्यक्ष बोलाऊ।
अब तपाईँहरूका पुलिस भाइ बहिनीहरूलाई यस्तो राम्रो सबक
जनप्रतिनिधि राख्नु क्या। यहाँ त को कहाँ जान्छ थाहै हुन्न।
ल प्लिज म सिकाउँछु, ल सिकाउँछु।
सिकाउनु। तपाईँहरू के ट्राफिक सरदार भनेर हामी तपाईँहरूसँग साथ दिएर कहाँ कहाँ गयौँ, तपाईँहरूले यो नियम राम्रो ल्याउनु भएन कि?
अघि भन्नुभयो नियम कानुन, अब यस कास्की जिल्लामा 1100-1200 जना पुलिस छन्, सबैसँग मेरो टच हुँदैन। मेरो टच उनीहरूलाई म नियम सिकाउँथेँ, सिकाउँछु पनि। अहिले तपाईँहरूले सुझाव दिनुभयो, त्यसलाई पनि कार्यान्वयन गरौँला, क्लासै राखौँला, होइन? यिनीहरूलाई ब्रिफिङ पनि गरौँला। अहिलेलाई अब यो समस्या प्लिज प्लिज गर, प्लिज।
होइन सर, यता सुन्नु, म एउटा कुरा राख्न चाहन्छु होइन। यता सुन्नु, हाम्रो यदि अब जस्तै इक्जाम्पलको लागि यिनको र मेरो एक्सिडेन्ट भयो, मैले यिनलाई गएर ठोकिदिएँ होइन, ठोकिदिएँ, अनि यिनलाई ठोकेको भए अहिले यहाँ के हुन्थ्यो, उति बेरै हुन्थ्यो नि यहाँ।
हो हामी साइड लगाउँछौँ, सबभन्दा पहिला त बाटो खाली गर्छौँ, साइड लगाउँछौँ।
बाइक यता सुन्नु न, सुन्नु, बाटो खाली गर्नु, साइडमा लिएर हामीले अब हाम्रो यिनको र मेरो कुरा हुन्थ्यो, अब तपाईँहरूले गर्नुहुन्थ्यो, लाइसेन्स साइसेन्स माग्नुहुन्थ्यो, यताउति गर्नुहुन्थ्यो नि त।
हो
अहिले यहाँ पुलिसको भेलले ठोकेर भाग्यो,
हो
त्यस्तो बाटोमा हामी सम्बन्धित निकायमा गर्थ्यौँ बाबु त्यो कुरा है, उहाँलाई बुझाइदिनु पऱ्यो कि
पुलिसको भेलले ठोकेर भागेपछि के भयो यहाँ? भागेको के थियो यहाँ? यिनलाई के भयो? यिनलाई केही भएन।
घटनास्थल तत्काल मुचुल्का घटनास्थलमा गरिन्छ, बाँकी
सम्झ
ल
छलफल
ठिक छ,
घटनास्थलमा मुचुल्का गर्नु
हो, घटनास्थलमा
अब यो बाटोमा, यो भिडको बाटोमा, भिडको बिचमा कसरी गरिन्छ त बाबु?
हुन्छ।
यो भिडको बिचमा गरिँदैन नि, भिडको बिचमा भिडको बिचमा गरिँदैन।
मुचुल्का गर्नु सर, यहाँ मुचुल्का गर्नु अनि हामी छोडिदिन्छौँ। मुचुल्का को को जाने ठाउँमा जानु, ठाउँमा गएर कुरा गर्नु।
ठाउँमा जाउँ, ठाउँमा गएर कुरा गरौँ भनेर अघि नै
ठाउँमा होइन नि त, यदि हाम्रो एक्सिडेन्ट भएको भए त यहीँ हुन्थ्यो नि त कुरा।
होइन, यहाँ कुरा
ठाउँमा हुन्न, यहाँ बोलाउनै पर्छ।
त्यही भन्नु न,
अहिले पनि बाटोमा बसेर
मुचुल्का यहीँ गर्नु न, बाइक साइडमा राख्छु,
जनप्रतिनिधि राख्नु, जनप्रतिनिधि राखेर गर्नु क्या।
हरेक एक्सिडेन्ट मुचुल्का
मुचुल्का यहीँ गर्नु, साइडमा राख्छु गर्नु क्या, छोड्नु, मुचुल्का यहीँ गर्नु।
मुचुल्का यहीँ गर्नु। ल खै बाटो छोड्छ, बाटो छोडिदिन्न।
बाइक
यो छेकेर मात्र समस्या नि हुन्न नि।
हस् प्लिज, एकदम यो यो बाबुको अनि
वडा अध्यक्ष बोला, हाम्रो वडाको वडा अध्यक्ष बोलाउनु यहाँ
बाटो त छोडिदिउँ है,
होइन जनप्रतिनिधि चाहिन्छ नि मुचुल्का गर्न।
हो त्यही नि हो।
ल बाटो छोडिदिउँ होइन, ल साइडमा गएर कुरा छलफल, बल्ल दिमाग आएको छ मानिसहरूलाई। छोड्न चाहिँ हुन्न है, साइडमा चाहिँ राख्न पर्यो।
नाप जाँच गरेर मुचुल्का गरिदिनु न, सिद्धियो त। होइन, त्यो ट्राफिक गाडी पनि ट्राफिकले गरौँ न, अनि जनताले देखि त छोडिदिइहाल्छ नि।
साइड लगाइदिन्छ ल तपाईँहरू, ल
मेरो सल झऱ्यो क्या यहाँ, सल हेर्नु त मेरो
गयो अब सब।
कसले गर्ने हो त नि, खोइ त्यो मान्छे त चाहियो नि सर।
साइड लगाइदिनु तपाईँहरू, ल सबैजना, ल।
छलफल यहाँ हुन्छ कि बोलाउनु न पहिला।
यो यताबाट एक साइडबाट खोलिदिनु न, एउटा छलफल गरौँ ल।
पहिला मान्छे बोलाउनु न।
अहिलेसम्म कुनै पनि सवारी दुर्घटना बाटोमा बसेर मिलाउनु भएको
छैन।
आज घन्टै मिल्छ होइन, अरू बेला नमिल्ने आज मिल्छ।
तपाईँहरूको मान्छेले नहानेको भए यो केस मिलिसक्थ्यो। तपाईँहरूको मान्छे हान्ने अनि भाग्ने अनि मनपरी गर्ने यस्तो हुन्छ? तपाईँहरू यो आफूले लगाएको यो फुलीको सम्मान गर्न सिक्नु सर, हामीलाई मात्रै नसिकाउनु। तपाईँहरूले हानेर लिएर जाने तपाईँहरूको नियम हो।
होइन, भागेको पनि बोलाउनु कुरा गर्नु पर्यो सर होइन। यो बाटोमा झमेला गर्यो, सबैले दुःख पाउने कुरा हुनु भएन कि छलफल गरेर निष्कर्ष निकाल्नु पर्यो हेर्नु।
बोलाइदियो, हामीले केही भनेको छैन। सुन्नु, म भन्छु, हामीले ठुलो माग पनि गरेका छैनौँ। जुन मान्छेले हानेको
बोलाउनु न त, कसले स्वीकारेको, कसले स्वीकारेको बोलाउनु न त।
होइन भन्नुभयो होइन, मैले स्वीकारेँ।
कसले स्वीकारेको सर, कसले स्वीकारेको बोलाउनु न त, बोलाउनु, कसले स्वीकारेको,
उहाँ भाइले, उहाँ सरले, एकजना सरले भन्नुभयो मेरो बड्डी हेर्नु म स्वीकार्छु त भन्नुभयो।
कहाँ कहाँ लाख कहाँ कहाँ बिचरा छन् ज्यान त
त्यो स्वीकार्नुहुन्छ, जिम्मेवारी बस्नुहुन्छ।
कसले स्वीकारेको बोलाउनु न त, कसले स्वीकारेको, कसले स्वीकारेको बोलाउनु न त।
होइन, अहिले एकजना सर हुनुहुन्थ्यो,
कार्यालयमा हुन्न के?
हान्ने मान्छे ऊ हान्ने अनि कसले स्वीकारेको हुन्छ?
म एक्लै छु कार्यालयमा त जे पनि गर्नुहुन्छ नि तपाईँले।
रोडमा मान्छे हानेर हिँड्न पाइन्छ सर? कहाँको नियम छ सर? सर हेर्नु सर, हजुरले भन्नुभयो नि रोडमा छलफल हुन्छ भनेर, रोडमा मान्छे हानेर कहाँ जान पाइन्छ भन्नु त? रोडमा मान्छे हानेर हान्न पाइन्छ?
जहाँ हानेको त्यही मुचुल्का गर्न पर्यो नि।
रोडमा मान्छे हानेर तपाईँहरूको मान्छे भाग्ने अनि हामीले कहाँ नियम खोज्न जाने भन्नु त?
हानेर उल्टो लाइसेन्स बिल बुक लियो भनेर छोडेर हिँड्नुहुन्छ त नि भनेर क्या।
नियम खोज्न हामी कहाँ जाने?
मेन त्यो भएर चित्त दुख्यो हो क्या हामीलाई। हानेर त्यो मान्छे उठाएर लैदियो भने यति समस्या हुन्थेन।
म है तपाईँ आफ्नो बोलाइ
हामी त यहाँ घुम्दैनौँ, हामी हटाउँदैनौँ। तपाईँहरूको जुन मान्छे हो त्यसलाई लिएर आउनु, लिएर आउनु।
पहिला मान्छे लिएर आउनु पर्यो कि अनि बल्ल हट्छ।
तपाईँहरू आएर काम छैन के? जुनले हानेको त्यो मान्छे ल्याउनु न।
पहिला त्यो हानेको मान्छे बोलाउनु पर्यो त।
तपाईँहरू आएर के काम? तपाईँहरू जस्तै हो हामी पनि, जुनले हानेको त्यो मान्छे ल्याउनु। हानेर अनि मान्छे मारेर हिँड्न पाइन्छ? भोलि मरेको भए को जिम्मा हुन्थ्यो भन्नु त? भोलि यो बाबु मरेको भए को जिम्मा हुन्थ्यो?
बाटोमा हानेर मान्छे ढालेर ऊ भयो ल बिलबुक लाइसेन्स ल्याउनु भनेर अनि त्यहाँ सबै हिँड्नुहुन्छ, यसरी हिँड्नुहुन्छ
पुलिस भएर पुलिसले मान्छे मारेर हानेर अनि त्यही भाग्छ। कहाँको नियम हो? तपाईँहरूले कस्तो नियम पढ्नु भएको? फरक छैन।
साइकिल लाउने मान्छे बोलाउनु पर्यो कि पहिला, अनि बल्ल साइड लाउँछ।
भएको त्यो हो क्या।
पहिला मान्छे बोलाउनु न, मान्छे बोलाउनु के पहिला त्यो हानेको मान्छे बोलाउनु अनि बल्ल साइड लाउँछ।
किन धकाले, किन धकाले? ए धकाले क्या, किन धकाले?
म्याडम, विनम्र अनुरोध गर्छु
किन धकाल्ने?
हामी नै
है, पनि अनुरोधमै छौँ होइन।
कहाँ धकाले त उठिरहनु?
विषयलाई समस्यालाई अझै तन्काएर अझै लामो।
ए यहीँ सरले हो बाबु, सुन, ए यहाँ सुन सुन
ल्याउनु न सर।
हजुर,
सुन बाबु है, चुप लाग्नु। समस्या पर्यो सल्टाउन बहिनी, सुन्नु न सुन्नु न, समस्या पर्यो
सर हामी केही भन्दैनौँ, हामी छोड्दैनौँ।
हो
तर सल्टाउन नि एउटा निकर्ष खोल्न पर्छ।
चाहिने हो नि।
तपाईँ नबोलाउनु आफै एकछिन न।
होइन, यहाँ बोलाइदिउँ न त गाडी चालकलाई, कुरै सकिन्छ क्या सर?
यहाँ बाबुले के भन्नुभयो भने जिम्मा कसले लिन्छ, त्यो जिम्मा कसले लिने हो?
गाडी चालकलाई बोलाउँ, कुरै सकिन्छ।
ल जिम्मा लिने मान्छे हो।
तपाईँहरूलाई एउटा मान्छे निकाल्न यत्रो टाइम लाग्छ, एउटा मान्छे निकाल्न तपाईँहरूलाई यत्रो टाइम लाग्छ।
होइन, गाडी बाटो हिँड्दा हिँड्दा आवाज राख्ने होइन नि त, त्यहाँ भएको सिचुएसन के भयो भन्ने कुरा हुन्छ नि त, त्यो विषयको लागि ल्याएर अब तपाईँले पुरानो कुराहरू ल्याएर अहिले जोड्ने कुरो होइन।
ए बाबु, बाबु सुन न, पहिले यहाँ दुईजना कुरा ऊ हुन्थ्यौ, सरले जिम्मा लिनुहुन्छ।
हो,
यो समस्या यत्रो मान्छेलाई अलपत्र पारेर मात्रै नि हामी ठुलो हामीले शपथ दिन परेको के त भन्दा।
हामी भइँदैन।